ओके, निश्चलजीसँग बिहा गरिसकेर होइन, त्यो फर्स्ट डे कस्तो थियो यहाँको?
झगडा परिरहेको थियो अनि त्यही खानेकुरामा के पास गर्ने कुरामा बाजा बाज भएर होइन, कपाल भुत्ताला भुत्ताला सबजना आएर हेरेर टेको पिटै गर्छु म त। एकदमै धेरै पिट्छु। अहिले चाहिँ अलिक बानी गएको छ होइन, म घर गएर रोएर हुन्छ नि ममसँग, त्यो चाहिँ भएको थियो। घुम्टो लगाएर यस्तो भएर बस्नुपर्ने, फ्याट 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 यताउता गरेर यताउता गरेर त्यो हिँड्ने बेलामा, त्यो आगोको साइडमा हिँड्ने बेलामा पनि छिटछिटो छिटछिटो हिँडेर हुन्छ नि। त्यो म ड्रङ्क भएपछि निश्चललाई फोन गर्ने हो कि, किन भन्दाखेरि चाहिँ अब बिहा गरेर जानु लागेको हो, यस्तो हुन्छ, अब एक दुई दिन एटलिस्ट एक महिना दुई महिना त्यस्तो हुन्छ भने प्रिपेयर्ड भएको भएर पनि गाह्रो त होइन, तर अब एभ्री डे चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो गर्नु पऱ्यो भने चाहिँ। दया दाई हुनुहुन्छ नि हाम्रो, उहाँले पनि कुटा खानुभएको छ, उहाँको वाइफले खानुभएको छ पिटाइ। आम्मा पै तिमीलाई चाहिँ बडा ह्यान्डसम देखेछ।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज मसँग my first भन्ने गेम खेल्न र रमाइलो कुराकानी गर्नको लागि हजार जुनीसम्मकी एक्ट्रेस यानि कि तपाईँहरूकै फेभरेट नायिका स्वस्तिमा खड्का हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you very much.
आज अलिकति डिफ्रेन्ट लुक छ है, यो लुक रेडी गर्नलाई कति समय लाग्यो यहाँलाई?
यो गर्नलाई मेकअप, हेयर युजली स्ट्रेट हुन्छ, त्यो धेरै स्ट्रेट हुँदा त बोरिङ भयो क्या लुक्स।
स्ट्रेट हुन्थ्यो हेयर होइन,
अनि आज चाहिँ कम्प्लिटली केही डिफ्रेन्ट गरौँ भनेर मैले एकचोटि गर्न त गरेको थिएँ लुक्स, अनि फेरि आज पनि अलिकति डिफ्रेन्ट।
यो लुक्सहरू चेन्ज गरिराख्दा चाहिँ अलिकति रिस्की पनि हुन्छ क्या, बा मन पराउने हो कि होइन भन्ने टाइपको हुन्छ। कति कन्फिडेन्ट हुनुहुन्छ?
म पहिला पहिला चाहिँ एकदमै धेरै लुक्स चाहिँ चेन्ज गर्दैन, जहिले पनि curl as wave curls क्या, त्यो त नर्मल जसले पनि गरिरहेको हुन्छ, फिल्ममा पनि त्यही, युजली हिँड्दा पनि त्यही, जहिले जहिले त्यही हुन्थ्यो। अनि पछि पछि होइन चेन्ज गर्नुपर्ने रहेछ अलिकति, अडियन्सहरूलाई नि हेर्ने मान्छे अलिक बोरिङ हुन्छ नि त। तर अलिक पछि फोटोसुटहरू गर्न थालेपछि फोटोसुटमा एक्सपेरिमेन्ट भयो नि त, म्यागजिन्सहरूको लागि, त्यो कभरहरूको लागि, हाई फेसनको लागि चाहिँ त्यो डिफ्रेन्ट लुक भए पनि अब त्यहाँ एक्सपेरिमेन्ट गर्न पायो। अनि त्यसपछि अनि अलिअलि गर्दै चेन्जेस गर्न थालेछु आजकल चाहिँ।
र आज हजार जुनीसम्मको ट्रेलर पनि रिलिज भएको छ भर्खरै होइन, र अनि ट्रेलरमा चाहिँ होइन त्यो अगाडिको सानो बेबी कटवाला हेयर कट पनि थियो कि, त्यो पनि मैले नोटिस गरेँ। त्यसमा नि एकदमै क्युट देख्नु भएको थियो होइन, त्यो चाहिँ आफ्नै कपाल हो कि विग हो?
मेरो रियल हेयर हो त्यो पनि। म पनि अब युजली हेयर लेन्थ झन् म घटाउँदै घटाउँदैन कि, मलाई चाहिँ एकदम लामो कपाल मनपर्छ, छोटो कपाल भयो भने चाहिँ स्टाइलिङहरू गर्न पनि झ्याउने गाह्रो हुने, झन् त्यो कपाल फिल्मको लागि काटेँ यस्तो गाह्रो भइरहेछ अहिले त अझ लामो लामो भयो होइन, फिल्म सकेपछि यस्तो झ्याउ हुने कि सानो कपाल आएपछि नराम्रो देख्ने कि त्यही स्टाइलिङ गरिराख्नु पऱ्यो एभ्री डे, यस्तो गाह्रो भएको। तर मैले आफूले काटेको, त्यसमा अलिकति डिफ्रेन्ट केही लुक्स देख्छ कि भनेरै काटेको थिएँ।
यो ओभरअल सुटिङ होइन, यो फिल्मको दौरान सुटिङ गर्दा चाहिँ कतिको रमाइलो भयो यहाँलाई?
रमाइलो भयो एकदमै। अब सुटिङ भन्ने बित्तिकै जहिले रमाइलो भइहाल्छ काममा होइन, it's always fun, रमाइलो भयो, सबै टिम पनि रमाइलो, अखिलेश नयाँ एक्टर होइन, सलोनसँग एकदमै रमाइलो, सलोनसँग सेकेन्ड टाइम काम हो मेरो, आर्यन दाई पनि is very fun loving अनि एकदमै रमाइलो हुन्छ उहाँसँग पनि। प्लस हामी चाहिँ सिक्किममा अब घरबाट टाढा एउटै होटलमा बस्नुपर्ने भएको भएर फ्यामिली जस्तो भइसकेको थियो होइन। विकास दाईसँग it's always lovely working with them. अनि सिक्किम चाहिँ अब यस्तो राम्रो प्लेस होइन, यताउता एक्सप्लोर गर्न पायो। त्यो अलिक चिसो चाहिँ थियो, चिसो चाहिँ मलाई अलिक मन पर्दैन, तर रमाइलो चाहिँ भयो ओभरअल।
हजुरको न्यू एक्टर होइन, को एक्टर भनौँ न, अखिलेशजीलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ, उहाँ कस्तो हुनुहुँदो रहेछ as a person, as an actor चाहिँ कस्तो हुनुहुन्छ?
एक्टर चाहिँ is growing होइन, भर्खर उसको फर्स्ट फिल्म हो, सो उसले एकदम हार्डवर्किङ छ कि, जति हुन्छ नि मिहिनेत गर्नुपर्ने काममा एकदम मिहिनेत गरिरहन्छ। ह्याभिङ सेड that एकदमै फर्स्टदेखि नै हुन्छ नि अब अलिकति इन्टु the industry आउँछु भन्ने सोचले होला मोडलिङतिर थियो, सो अगाडि नै राम्रो छ ऊ होइन। तर इन पर्सन चाहिँ अघि सलोनले भनेको जस्तै अलिकति फन्नी चाहिँ फन्नी, तर इन्टेन्सनली फन्नी होइन कि उसले भनेको कुरा अब सिक्किमको अलिकति टोनहरू आउने होइन, हामीलाई अलिकति फन्नी लाग्यो, अरूहरू चाहिँ हाँसिरहेको हुन्छ उसको कुराहरू अलिकति डिफ्रेन्ट लागेर। सो is fun, एकदम राम्रो छ मान्छे अनि एकदमै केयरिङ पनि छ। सिक्किममा हुँदा इनफ्याक्ट हुन्छ नि उसको घर हो त सिक्किममा त, अनि म जहिले बाहिर, म चाहिँ कहिले पनि निस्किन्न थिएँ क्या, हतपत सुटिङ सक्यो घरमा आयो, सरी होटलमा आयो, अनि खालि त्यो बेडमै बस्ने कि, त्यो बेड बाहेक मलाई सबैले भन्थ्यो त्यो बेड बाहेक कहीँ पनि निस्किँदैन भनेर, bed washroom bed washroom shooting bed मात्रै हुन्थ्यो। अनि अखिलेश चाहिँ उसको त अब त्यतातिर साथीहरूसँग बाहिर जान्थ्यो, अनि बेलुका बेलुका मलाई जहिले खाना लिएर आइदिन्थ्यो कि हुन्छ नि, अनि बाहिर हुन्थ्यो नि मलाई के चाहिन्छ के खाने भनेर भन्थ्यो अनि मलाई जहिले खानाहरू जस एकदम उसको आफ्नो प्लेस भएको होला भएर होला कि मेबी, अनि एकदम खानेकुराहरू ल्याइदिने राति राति, एकदम केयरिङ थियो त्यो कुरामा पनि।
ओके, हामी चाहिँ अब केही समय नलिकन चाहिँ अब हामी my first भन्ने गेम खेल्नेछौँ र यो गेममा चाहिँ म हजुरलाई लाइफको सबै फर्स्ट एक्सपिरियन्सहरू सोध्नेछु र हजुरले आन्सर दिनुपर्ने हुन्छ यसको सकेसम्म याद गरेर होइन। Okay, first phone.
मेरो फर्स्ट फोन चाहिँ स्यामसङ थियो, but I am the brand ambassador of Oppo. म जहिले भनेर आउँछु, अस्ति यो क्वेसन अस्ति पनि आएको थियो। मेरो स्यामसङ थियो, यो पिङ्क कलरको एकदम क्युट फोन थियो।
कति क्लासमा हुँदा लिनुभएको थियो?
I was कति 10मा थिएँ त्यति बेला, एकदम झगडा गरेर घरमा है। भर्खर हामीले 10मा हुँदा, अब अहिले त 4-5को बच्चाहरूसँग भनौँ न, बच्चैदेखि नै हुन्छ इनफ्याक्ट, सबैको आइप्याड हुन्छ हातमा। त्यति बेला चाहिँ भर्खर भर्खर मोबाइलको त्यो एउटा फेसन चलिरहेको थियो होइन। अनि घरमा एकदम झगडा गरेर एकदम गाह्रोसँग लिएको थियो फोन चाहिँ।
पहिलो जब?
पहिलो जब चाहिँ मेरो फोटोसुट नै हो, मोडलिङ फिल्म इन्डस्ट्रीमै भनौँ न, मिडियामै थियो। म कति मिस टिन सकेर फोटोसुट गरेको थिएँ एउटा, त्यही नै हो जब चाहिँ, पैसा आउने जब चाहिँ।
अनि फर्स्ट त्यो जबबाट चाहिँ होइन कति पैसा पाउनु भएको?
मैले 3000 लिएको थिएँ। एक्चुली मेरो फर्स्ट जब भनेको चाहिँ मेरो 5000 आउनुपर्ने, फोटोसुटभन्दा अगाडि मैले भिडियो गरिसकेको थिएँ होइन, भिडियो हजुर म्युजिक भिडियो गरिसकेको थिएँ, त्यहाँबाट 5000 आउनुपर्ने थियो, तर दिएको थिएन मलाई, दिएन मलाई, झुलाएर झुलाएर होइन। त्यति बेला 5000 भनेको त त्यो पनि आफूले काम गरेको कति अमाउन्ट होइन। अनि त्यसपछि फोटोसुट गरेर 3000 आएको थियो, अनि एकदम I was really happy. त्यो 3000 आउँदा पनि ओहो आफ्नो काम गरेको 3000 भन्दा एकदमै।
फर्स्ट फिल्मको फर्स्ट पेमेन्ट भन्न मिल्छ कि?
त्यो चाहिँ मिल्दैन फिल्मको चाहिँ।
ओके, त्यो फर्स्ट फिल्मबाट होइन फर्स्ट पेमेन्टले चाहिँ हजुरले के के किन्नु भएको थियो, कसैलाई के किनिदिनु भएको थियो, आफ्नो लागि के गर्नुभएको थियो याद छ फर्स्ट?
म यस्तो मैले ठ्याक्क अब यति because amount पनि कस्तो भन्दाखेरि अगाडि साइनिङ अमाउन्ट दिनुभएको थियो, त्यो वाज लाइक लेस नै थियो, त्यस्तो धेरै थिएन। अनि पहिला पहिला चाहिँ म के गर्थेँ भन्दा जति पैसा आए पनि घरमा दिन्थेँ क्या मम्मीलाई। किन भन्दाखेरि पनि यस्तो थियो क्या कुराहरू चाहिँ, मैले घरमा लगेर पैसा दिएँ भने चाहिँ मलाई फ्रीली काम गर्न दिन्छ भन्ने पनि त्यो पनि थियो, तर दिनुहुन्थ्यो पनि होइन, एकदम लिबरल फ्यामिलीबाट हो म चाहिँ। बट स्टिल अझ त्यो हुन्छ नि बाङ्गो पाराले फकाएको जस्तो पनि क्या, अझ प्राउड हुन्छ नि त ममहरूलाई, पैसा यत्तिकै यत्तिकै गएको थियो होइन, उसको पैसा पनि यसो जब भने जस्तो हुन्छ नि त उहाँहरूलाई पनि। सो अनि मैले 3000 आउँदा पनि 2000 उहाँलाई दिएर 1000 मात्रै मैले राखेको थिएँ कि। अनि सो मेबी त्यस्तै मम्मीलाई अलिकति दिएर थोरै मैले राखेको थिएँ होला।
पहिलो माया?
माया भन्नाले चाहिँ अब अभियसली फ्यामिलीहरू नै हुन्छ, फर्स्ट लभ भनेको जस्तो फ्यामिलीहरूमै हुन्छ।
ओके, पहिलो drunk experience?
Drunk experience, do not drink है, do not drink, drink responsibly. अब हामीले रक्सी कुरा गरिसकेपछि चाहिँ भन्नु पऱ्यो। ड्रिङ्क चाहिँ अब म एकदमै rarely, once in a blue moon हो भनेको, लाइक एकदम rarely, I don't drink much. Occasionally पनि म ओकेजनल झन् खाँदै खाँदिनँ एकदम, हुन्छ नि ओकेजन ल मेरो यो त्यो भनेर भन्दा पनि once in a blue moon के, कहिले काहीँ एक वर्षमा एकचोटि मात्रै हुन्छ।
Once in a blue moon होइन, त्यो खाँदाखेरि चाहिँ के रिजनले चाहिँ खानुहुन्छ त, ल आज चाहिँ ठिक छ है?
कि ठिक छ भन्दा पनि यस्तो हुन्छ, म चाहिँ मलाई चाहिँ म फेरि जहिले पनि खाँदाखेरि चाहिँ कि निश्चल हुन्छ, निश्चल नै हुन्छ प्रायः भनौँ कि म ड्रङ्क भएपछि निश्चललाई फोन गर्ने हो कि, किन भन्दाखेरि चाहिँ अब I don't त्यस्तो रिजन चाहिँ छैन, तर अब ड्रङ्क भएपछि चाहिँ I enjoy a lot. Enjoy भन्दा म अरू मान्छेहरूलाई चाहिँ एकदमै इन्जोय गराउँछु कि, ड्रङ्क भएपछि यति इन्जोय गर्नुहुन्छ मेरो साइडको मान्छेहरूले। फर्स्ट एक्सपिरियन्स चाहिँ मलाई फर्स्ट टाइम साथीले खुवाएको थियो घरमा होइन, त्यति बेला नै हो ड्रिङ्क गरेको, त्यो पनि भर्खरै हो, त्यस्तो भएको छैन, 3 इयर्स जस्तो मात्रै भयो होला, त्योभन्दा अगाडि चाहिँ मैले अहिलेसम्म खाएको थिइनँ।
के गर्नुभएको थियो त्यो याद छ कि छैन?
पिटेको पिटै गर्छु म त, एकदमै धेरै पिट्छु। अहिले चाहिँ अलिक बानी गएको छ होइन, नभए त त्यति बेला चाहिँ मैले दया दाईलाई पनि कुटेको छु। दया दाई हुनुहुन्छ नि हाम्रो, उहाँले पनि कुटाइ खानुभएको छ, उहाँको वाइफले खानुभएको छ पिटाइ। सो जसले पनि खानुहुन्थ्यो पहिला पहिला। अहिले चाहिँ अब त्यस्तो हात चलाउँदिनँ है, चलाउनु पनि भएन, कन्ट्रोल गर्छु। अब त्यति बेला हात चलिहाल्ने कि, अनि एकदम हातै दुखाएको थियो मलाई, त्यस्तोसँग पिटेको थिएँ मैले भाइहरूलाई, म साथीको घरमा खाएको थिएँ अनि भाइहरूलाई।
ओके, पहिलोचोटि प्लेन चढ्दाको एक्सपिरियन्स?
प्लेन चाहिँ म उता गएर चढेको थिएँ नेपालगञ्ज, जुम्ला जानुपर्ने थियो, when I was 18 होला, जुम्ला जानुपर्ने, जुम्लाको डिरेक्ट फ्लाइट नभएर म काठमाडौँ टु नेपालगञ्ज गएको थिएँ। अनि एकदम डराएको पनि थिएँ म, डोमेस्टिक फ्लाइट फेरि एकदम डरलाग्दो हुन्छ भनेर त्यो पर्छ नि त मान्छेहरूले भनिरहेको हुन्छ, सो एकदमै डराएर चढेको थिएँ।
त्यस्तो कुनै एक्सपिरियन्स त थिएन?
नराम्रो नराम्रो
नराम्रो या त एकदम फनी हुन्छ नि, एम्बारेसिङ?
त्यस्तो केही पनि भएन हुनलाई चाहिँ, तर म आफै सोलो ट्राभल गरेको थिएँ कि, फेरि फर्स्ट एक्सपिरियन्स पनि सोलो भएको भएर बरु सिक्ने मौका थियो भने डर चाहिँ लाग्यो, चढ्नुभन्दा अगाडि चाहिँ डराएर हुन्छ नि घरमा फोन गरेर, त्यस्तो त्यो ऊ चाहिँ केही पनि भएन।
पहिलोपटक पिरियड हुँदाको एक्सपिरियन्स?
पिरियड्स हुँदाको चाहिँ मेरो चाहिँ कस्तो भयो भन्दाखेरि मेन्स्ट्रुएसन अलिक लेट भयो कि। When I was 9मा हुँदाखेरि मेरो फ्रेन्ड्सहरू अलमोस्ट सबैजना भइसकेको थियो। अनि हाम्रो स्कुलमा चाहिँ यसो पिरियडको क्लासेसहरू दिनलाई हुन्छ नि, यस्तो सेनिटरी न्यापकिन्सहरूबाट आइराख्नुहुन्थ्यो कि। सो मलाई अलमोस्ट सैनिक स्कुलमा हजुर।
वीरेन्द्र सैनिकमा।
अनि दुई तिनचोटि आइसक्नु भएको थियो, अनि प्याड डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो हुन्छ नि, त्यो नलेज भएको भएर चाहिँ मलाई खासै प्रब्लम भएन। तर ह्याभिङ सेड that, म घरमा गएर हुन्छ नि बिहान भएको थिएँ, मलाई के हो रियलाइज पनि भएन कि, तर अल अफ सडन हुँदाखेरि चाहिँ अनि म घर गएर रोएर हुन्छ नि ममसँग, त्यो चाहिँ भएको थियो। कस्तो इम्बारेसिङ चाहिँ भएको कि अब आएर अब सबै कुरा थाहा हुँदा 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 पनि अलिकति इमोसनली पनि त्यति बेला अलिक विक हुन्छ होइन। सो अलिकति त्यो हिसाबमा चाहिँ गाह्रो भएको थियो। सो पेरेन्ट्सहरूले चाहिँ केसम्म ध्यान दिनुपर्छ भन्दाखेरि कतिजना हुन्छ नि, मेरो इभन फ्रेन्ड्सहरू पनि पिरियड्स हुँदाखेरि ममहरूले कस्तो नराम्रो भनिदिने होइन, इन्टेन्सनली होइन कि, तर उहाँहरूले नराम्रो सोध्छ भनेर होइन कि के के पारामा हुन्छ नराम्रो भनिदिने अनि चित्त दुखाइदिने त्यस्तो गर्नु हुँदो रहेछ। That's very bad हुन्छ, सपोर्ट गर्नुपर्छ। मेरो ममले एकदम सपोर्ट गर्नुभएको थियो, किन रोको, यस्तो रुनु हुँदैन हुन्छ। मेरो त मुटु ढुक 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 भएर क्या त्यो पाल्पिटेसन भएर कस्तो गाह्रो भएको थियो। सो त्यही नै एक्सपिरियन्स, रुने चाहिँ रोएको थिएँ म।
कहिले एकदमै नबिर्सिने पहिलो झगडा हुन्छ नि?
झगडा चाहिँ अभियसली धेरै नै पऱ्यो होला, तर मलाई ठ्याक्कै याद भएको चाहिँ तपाईँले भन्नुभयो साथीहरूसँग म स्कुलमा हुँदाखेरि क्लास 4मा कि 5मा हुँदाखेरि हाम्रो स्कुलमा हामी लन्च स्कुलमै गर्थ्यौँ होइन, ब्रेकफास्ट लन्च, अनि ठुलो डाइनिङ हल हुन्थ्यो कि सबै 4देखि 10सम्म भने त्यो थाउजन्ड अफ स्टुडेन्ट्स एउटै हलमा खाने हुन्थ्यो। अनि ठुलो डाइनिङ टेबल डाइनिङ हलमा मेरो क्लासको मेरो क्लासमेटसँग मेरो स्मृति भन्ने फ्रेन्ड थियो होइन, एउटै टेबलमा थियो, हामी एउटै सेक्सनको एउटै टेबलमा हुन्थ्यो। अनि उसँग झगडा परिरहेको थियो, अनि त्यही खानेकुरामा के पास गर्ने कुरामा बाजा बाज भएर होइन कपाल भुत्ताला भुत्ताला सबजना आएर हेरेर हुन्छ नि त्यो इस्यु भएको कि स्कुलमा एकदम, त्यो चाहिँ एकदम ठुलो झगडा। अनि त्यो स्कुलमा त अरू त कति झगडा भयो भयो केटाहरूसँग होइन, त्यो चाहिँ एकदमै ह्युज झगडा परेको थियो कि।
पहिलो फ्यान मुभमेन्ट हुन्छ नि यो इन्डस्ट्रीमा आइकन स्वस्तिमा खड्का भनेर मान्छेले एकदम चिन्न थालिकन चाहिँ एकदमै स्विट जेस्चर देखाएर कुनै फ्यानले एकदमै कम्प्लिमेन्ट दिएको या त केही दिएको, त्यो फ्यान मुभमेन्ट याद छ कि छैन पहिलो?
मेरो चाहिँ कस्तो भन्दा एकदम ग्रेजुअली भयो क्या। मैले ठ्याक्कै एउटा फिल्म गरेर ओभरनाइट स्टार भएको होइन नि त, मैले फोटोसुट गरेँ बिस्तारै, अनि फोटोसुट कोही कोही मान्छेहरूले ओ I'm your fan भन्ने होइन, केटाहरूले मेसेज गर्ने, फेरि त्यसमा I started.
केसम्म गरेको छ त स्वस्तिमाजीको लागि स्पेसली केटाहरूले चाहिँ?
त्यस्तो केसम्म भन्ने चाहिँ छैन, तर मलाई भेट्न आउँदाखेरि प्रायः जहिले गिफ्ट्सहरू के के लिएर आइरहेको हुन्छ, त्यो चाहिँ मैले नल्याउनु भनेर भन्छु कि मलाई अलि इम्बारेसिङ लाग्छ त्यस्तो कुरा चाहिँ। गिफ्टहरू चाहिँ एभ्री टाइम स्टिल अहिले पनि भेट्दाखेरि अब स्पेसली यहाँभन्दा पनि पोखरा चितवनतिर जाँदाखेरि हामी पोस्टहरू गरेर आउँछ नि, हामी आउँदैछ आज मुभीको प्रमोसनको लागि यताउता, अनि उहाँले थाहा पाएर भेट्न आउने अनि गिफ्ट्सहरू लिएर आउनुहुन्छ कि त्यो चाहिँ मलाई अलिकति नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई, कस्तो अलिक अड अड टाइपको चाहिँ लाग्छ।
यो इन्डस्ट्रीमा आइकन होइन जस्तै पहिलोपटक कन्ट्रोभर्सियल न्युजको शिकार हुँदाको त्यो रियाक्सन के थियो? कुन न्युज थियो त्यो?
यस्तो भयो कि मेरो चाहिँ युजली अब टचवुड कन्ट्रोभर्सियल न्युज भनेर त्यस्तो धेरै आउँदैन होइन, तर मलाई चाहिँ यस्तो थियो because निश्चल र मेरो अलिकति रिलेसनको कुराहरू आउँदाखेरि चाहिँ न्युज कन्ट्रोभर्सियल त नभनौँ, अब ट्रु न्युजै थियो होइन, त्यो न्युज नै होला अलिकति इम्प्याक्टफुल हुन्छ नि, इम्प्याक्ट पारेको त्यही बेलाको न्युज थियो होला।
त्यति बेलाको रियाक्सन के थियो त?
निश्चलले पनि मैले फोनै सबैले त्यस्तो एउटा न्युज आएपछि सबैले फोन गर्न थाल्नुभयो नि त, निश्चल र म सँगै थियो त्यति बेला, निश्चलले पनि फोन नउठाउने, लाइक दिनभरिमा यति धेरै फोन आएको, दुवैजनाले फोन नउठाएको कि, सो त्यही नै थियो।
र अहिलेको हुन्छ नि स्वस्तिमाजीको चाहिँ एकदमै ट्रोलहरू पनि धेरै बन्ने गर्छ होइन, लेटेस्ट ट्रोल कुनै थाहा छ हजुरलाई अहिलेको लेटेस्ट आफ्नो?
अहिले त I think अझ बन्द भएको जस्तो लाग्छ ट्रोल्सहरू आउनलाई एज कम्पेयर टु पहिला एक वर्ष अगाडि जस्तोमा त एकदमै धेरै आउँथ्यो, इभन निश्चल र मेरो कुराहरूलाई कनेक्ट गरेर पनि धेरै आउँथ्यो, अहिले त अझ कम भएको जस्तो लाग्छ मलाई है। लेटेस्ट त मलाई खासै याद भएन, अहिले त कामको कुराहरू बेसी आइरहेको हुन्छ, फिल्मकै कुराहरू रिलेट गरेर आइरहेको हुन्छ। अब I don't से त्यो ट्रोल हो भनेर त भन्दैन, तर ट्रोल पेजेसहरूबाटै आइरहेको हुन्छ होइन।
यस्तो क्युट केटी, राम्री केटीहरूको ट्रोल चाहिँ आइरहेको हुन्छ स्वस्तिमाजी।
त्यो चाहिँ आइरहेको हुन्छ, तर त्यो त अब ट्रोलिङ भन्दा पनि मिम्सहरू आइरहेको हुन्छ होइन, त्यस्तो खासै अब I don't follow पनि ट्रोल पेजेसहरू मिम पेजेसहरूमा खासै फलो पनि गर्दिनँ, सो मलाई खासै थाहा हुँदैन अहिले चाहिँ। हजुर।
ओके, निश्चलजीसँग बिहा गरिसकेर होइन त्यो फर्स्ट डे कस्तो थियो यहाँको?
फर्स्ट डे त यस्तो भएको थियो, म के भन्छ बिहान म उसलाई निश्चललाई थाहा छ नि त म एकदम ढिलो उठ्ने मान्छे यताउता सबै भनेर, अनि बिहान म 6 बजे 2-3 दिन रेगुलरसम्म 6 बजे उठ्नुपर्ने भयो नि त, अब पाहुनाहरू आउने पूजा गर्नुपर्ने यताउता, अनि निश्चललाई कस्तो नराम्रो लागेछ, अनि मलाई फर्स्ट डे नै मलाई सरी तिमीले मैले गर्दाखेरि के भन्छ त्यसरी चाँडै उठ्नु पऱ्यो भनेर भनेको थिएँ क्या, त्यो चाहिँ I remember.
अनि त्यो दिनभरि हुन्छ नि त्यो कसरी बस्नुभयो त्यति बेला हुन्छ नि अब नयाँ बेहुली होइन कतिको गाह्रो हुँदो रहेछ त्यो बेलामा?
गाह्रो त हुन्छ अभियसली, अब जस्तै पनि नयाँ घर होइन, नयाँ फ्यामिली, अनि त्यही माथि अब नयाँ त्यो अर्कै भएर बस्नुपर्ने, it's fun पनि होइन, किनकि वान्स इन लाइफ टाइम हुन्छ, जहिले म त्यसरी बसिँदैन, त्यति बेला रमाइलो पनि हुन्छ किनकि वेल प्रिपेयर्ड हुन्छ नि त पहिला नै। अब बिहा गरेर जानु लागेको हो, यस्तो हुन्छ, अब एक दुई दिन एटलिस्ट एक महिना दुई महिना त्यस्तो हुन्छ भने प्रिपेयर्ड भएको भएर पनि गाह्रो त होइन, तर एभ्री डे त अलिकति गाह्रो हुन्छ जस्तो गर्नु पऱ्यो भने चाहिँ।
ओके, त्यो मलाई यही प्रसङ्गमा जोड्न मन लाग्यो होइन, त्यो बिहाको दिनको कुनै एकदमै रमाइलो मेमोरी सम्झिनुहुन्छ उहाँसँगको बिहाकै दिनको?
बिहाको दिनको मेमोरी चाहिँ अब यस्तो, बिहाको दिन आफू बिजी भइरहेको हुन्छ बिहामै होइन, त्यस्तो चाहिँ छैन, तर मलाई सबै मेरो फ्रेन्ड्सहरूले भन्छ क्या अहिले पनि, त्यो घुम्टो लगाएर यस्तो भएर बस्नुपर्ने, फ्याट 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 यताउता गरेर यताउता गरेर त्यो हिँड्ने बेलामा, त्यो आगोको साइडमा हिँड्ने बेलामा पनि छिटछिटो छिटछिटो हिँडेर हुन्छ नि, त्यो गऱ्यो। हतार भन्दा पनि मेरो बानी नै त्यस्तै होइन, झन् त्यति बेला छिटछिटो गर्नुपर्ने, म सुटिङमा पनि त्यस्तो छिटो छिटो गर्नुपर्छ क्या मलाई, अनि त्यो गर्ने, अनि छिटो घुम्ने, अनि यता हुन्छ नि अलिक लजाएर अलिकति सोबर भएर बस्नुपर्ने, म चाहिँ यताउता हेरेर हुन्छ नि त्यो एकदमै नटी भएर बसेँ। त्यस्तो चाहिँ मलाई भन्नुहुन्छ मेरो फ्रेन्ड्सहरूले, त्यो चाहिँ छ अलिकति। हजुर।
पहिलो सेलिब्रेटी क्रस?
पहिलो सेलिब्रिटी क्रस भनेको चाहिँ I think Dhiran Shakya नै होला। धिरन दाई, म सानो हुँदाखेरि मैले धिरन दाईको फिल्महरू आउँथ्यो त्यति बेला होइन, धिरन दाईलाई मैले एकचोटि सपनामा देखेको थिएँ कि, मैले धेरै इन्टरभ्यूमा भनेको थिएँ, सपनामा देखेर मलाई पुरा क्रस भएको कि उहाँसँग, कस्तो मन मलाई बचाउनु भएको थियो कि सपनाबाट, सपनामा के सम्झि कि गुन्डाहरूबाट बचाउनु भएको थियो, यस्तो क्रस भएको कि मलाई त हुन्छ नि। I think उहाँ अहिले पनि यति फिट चाहिँ, सो एकदमै मनपर्छ मलाई उहाँ अहिले पनि।
लाइफको पहिलो एक्टिङ गर्दाको एक्सपिरियन्स?
एक्टिङ गर्दाको एक्सपिरियन्स भनेको लाइफको फर्स्ट सर्ट भनेको अब मैले अघि भने जस्तै ग्रेजुअली भयो, मेरो चाहिँ म्युजिक भिडियोको सर्टै थियो होइन। म्युजिक भिडियो कि याद गर्नु पर्दाखेरि यसो ढोकाबाट बाहिर आउनुपर्ने सर्ट थियो होइन, लाइक फ्ललेसली भयो, अब खै त्यस्तो गाह्रो चाहिँ भएन, फ्ललेस भयो, त्यस्तो ठ्याक्क याद हुने त्यस्तो रमाइलो कुरा त केही पनि छैन।
आफ्नो करियरकै होइन, लास्ट क्वेसन, आफ्नो करियरकै एकदमै याद आउने डायलग, आफ्नो एकदमै मन परेको डायलग?
डायलग चाहिँ मलाई मेरो फर्स्ट मुभी के आम्मा पै तिमी आज बडा ह्यान्डसम देखेछ भन्ने चाहिँ मलाई आज पनि आजकल पनि कतिजनाले भन्नुहुन्छ अझै पनि भनौँ न, त्यो ट्रेलरमा पनि थियो, अनि तपाईँले फिल्म हेर्नु भएको छ भने छ त्यो होइन। हिजो अस्ति भर्खर पनि एकजनासँग कुरा भएको थियो मेरो सुटमा, सो यो डायलग चाहिँ मलाई याद हुन्छ।
एकचोटि त्यही अन्दाजमा भनिदिनु।
आम्मा पै तिमी आज बडा ह्यान्डसम देखेछ।
हस्, thank you so much यहाँको समयको लागि र हजार जुनीसम्मको लागि all the very best wishes.
Very much News Filmy, thank you very much.
अर्को अवार्ड एउटा फेरि जोड्नु होला।
हस्, thank you very much.